कारी अथवा आफ्नो भूमिका प्रभावकारी बनाउने गरिकनको निर्णयहरू, नियमहरू हामीले बनाएर त्यसलाई लागू गर्न सकेको अवस्थामा चाहिँ हालसम्म रहेन। यद्यपि मैले आफ्नो तर्फबाट र समितिको तर्फबाट यो सिक्ने र गर्ने क्रममै भएको हुनाले आफ्ना कमी कमजोरीहरूलाई क्षमा माग्न चाहन्छु। मलाई यस समितिको तर्फबाट बोल्नु पर्दाखेरि यस समितिसँग रहेका शिक्षा, खेलकुद, स्वास्थ्य सम्बन्धित वार्षिक बजेटहरू, वार्षिक योजनाहरू समितिमा आएर समितिमा छलफल भएर निर्णय भए पश्चात किताबमा आउनुपर्ने जस्तो लाग्दछ। त्यो हामीले प्र्याक्टिसको रूपमा चाहिँ लागू गर्न सकेको अवस्था छैन। अब ढिलै भए पनि यस हिउँदे अधिवेशनमा हामी उपस्थित भइरहँदाखेरि आगामी दिनमा समितिको भूमिका, समितिमा जोसुकै रहे पनि समितिको भूमिका अनुसार समितिमा आई वार्षिक योजनाहरू व्यवस्थित रूपमा समितिबाट पास भएर वार्षिक बजेट मार्फत जाने गरिकनको संविधान प्रदत्त कार्यक्रमहरू गयो भने आगामी दिनमा समितिहरूले आफ्ना कार्यहरू अगाडि बढाउन पनि सहज होला र सोही अनुसार आगामी दिनमा यस बुढानिलकण्ठ नगरपालिकाको कार्यहरू पनि अघि बढ्ला भन्ने कुरा मलाई लागिरहेको कुरा म यस सदन समक्ष जानकारी गराउन चाहन्छु। र यस समितिले मार्फत रहेका शाखा कार्यालयहरूको यस अर्धवार्षिक अथवा भनौँ 8 महिनासम्मको अर्धवार्षिक समीक्षाको रूपमा मलाई दिएको वार्षिक बजेटरी लगायतको प्रतिवेदनहरू यहाँ मेरो सामु मैले वाचन गर्नुपर्ने अवस्थामा रहे पनि सबै मैले एक एक गरेर बताउन सम्भव नभएको, तर सम्पूर्ण शाखाका कर्मचारीहरूले मेहनत गरेर आजसम्म भइरहेको प्रगति आफ्नै तरिकाले यहाँ मलाई दिनुभएको र मैले यसमा वाचन गर्न त्यति नठाने पनि तपाईँहरूलाई आवश्यक लाग्दाखेरि वार्षिक कार्यक्रमहरू, शिक्षासँग सम्बन्धित बजेट यो हाल भइरहेको कार्यक्रमहरूको सम्पूर्ण विवरणहरू यसमा आइसकेको छ। मैले यसलाई वाचन गर्न चाहिनँ। यद्यपि हामीले शिक्षामा, खेलकुदमा अथवा महिलासँग सम्बन्धित अथवा स्वास्थ्यमा केही केही चाहिँ अत्यावश्यक कुराहरू चाहिँ हामीले आजको दिनसम्म यस समितिको तर्फबाट अथवा नगरपालिका नगर सरकार गठन भए पश्चात पनि गर्नको लागि केही अत्यावश्यक कुराहरू गर्नुपर्ने जस्तो लागेर मैले अलिकति केही कुरा यसमा राख्न चाहन्छु। पहिलो नम्बरमा शिक्षामा हामीले सरकार को हैसियतमा रहँदाखेरि सार्वजनिक विद्यालयलाई कसरी व्यवस्थित गर्ने, प्रधानाध्यापकसँग कसरी कार्य सम्पादन मूल्याङ्कन गर्ने, समितिले गएर त्यससँग सम्बन्धित भइरहेको कुरालाई अनुगमन कसरी गर्ने, गरेपछिको दिएको सुझावका पालना हुने कि नहुने भन्ने जस्ता कार्यविधि अथवा शिक्षा सम्बन्धी यस नगरपालिकाले बनाउन मिल्ने ऐन अथवा नियम अथवा कार्यविधि त्यो बनाएर लागू हुनुपर्ने देखिन्छ। र कम्तीमा एउटा दुईटा नमुना विद्यालयको रूपमा नगर सरकारले सञ्चालन गरेको विद्यालय हो है भनेर जनतालाई अनुभूति गर्ने किसिमको विद्यालय सञ्चालन गर्नुपर्ने अनिवार्य देखिन्छ। संविधानमा लेखिएको समाजवाद उन्मुख शासन प्रणालीको एउटा मुहारको रूपमा त्यो अब आगामी वर्षीय अधिवेशन निर्माण सुरु हुनुभन्दा अगाडि योजनाकै रूपमा नमुना विद्यालयहरू छनौट गरी नमुना योजना कार्य सम्पादन मूल्याङ्कनको आधारमा रकमको हिसाबले योजनाको हिसाबले कन्जुसाइ नगरिकन हामीले नगरपालिकाले सञ्चालन गरेको विद्यालय अन्य चाहिँ निजी विद्यालयहरूभन्दा उत्कृष्ट छ भन्ने कुराको एउटा योजना बनाउने जिम्मा कसैलाई दिएर त्यो आगामी दिनमा अगाडि बढाउन गर्नुपर्ने जस्तो देखिन्छ। एउटा शिक्षाको मैले त्यति मात्रै भने, अरू अब जसो तसो अगाडि बढिरहेको अवस्थामा छ। प्रधानाध्यापकको सवालमा हामीले एउटा विद्यालयमा प्रधानाध्यापक समेत नियुक्त गर्न सक्ने अवस्था रहिरहेको देखिएको छैन। वा प्रधानाध्यापक वरिष्ठताको आधारमा हुनुपर्ने कुरालाई नगरपालिकाले हस्तक्षेप गरेर भए पनि, शिक्षा कार्यालय समेतले हस्तक्षेप गरेर भए पनि त्यस्ता काममा ढिलाइ गर्नुपर्ने, ढिलाइ नगर्नुपर्ने जस्तो लाग्छ मलाई। र खेलकुदको हकमा हाम्रो खेलकुद नीति केही केही हामीले आफै समिति मार्फत कोरेर पास गरेर पठाएको भए पनि कार्यक्रमको रूपमा आउँदाखेरि जस्तो परम्परागत देखियो, जुन जुन खेलकुदसँग सम्बन्धित क्लब अथवा सङ्घ संस्थाहरू छन् उनीका माग बमोजिम चाहिँ विनियोजन भइरहेको अवस्था देखिएको हुनाले खेलकुदको नीति तिमीहरूले 7 दिनमा मलाई खेलकुद नीति बनाएर ल्याऊ भनेर दियो, हामी समितिका सदस्यहरू दिनभरि लगाएर बस्थ्यौँ, हामी खेलकुदको नीति बनाएर दिन सक्यौँ। तर हामीले दिएका केही सुझावहरू पनि केही केही अवस्थामा अब सिक्दै क्रममा हो अथवा किनभने कार्यान्वयन नभएको हुनाले अब समिति आफैमा सक्रिय भइरहेको जस्तो हामी आफैले पनि महसुस गरेका छैनौँ। वार्षिक योजना के हो? नगरपालिकाले नगर स्तरीय खेलकुदको योजना के गर्ने, वडाको हैसियतमा वडाले मात्रै बनाउने कि अथवा नगरपालिकाको एकीकृत योजना अन्तर्गत राख्ने, कुनै 3, 4, 5 कुनै यो खेलकुद छनौट गर्ने, त्यसमा रकम विनियोजन गर्ने र वार्षिक कार्यतालिका बनाउने, अरू खेलकुद सञ्चालन नगर्ने, छनौट गर्ने 5-6 वटा कतिवटा हुन्छ, 3टा एउटा मात्रै, अथवा बुढानिलकण्ठ नगर सरकारको खेलकुद करातेमा अब्बल छ, त्यो मात्रै भए पनि हाम्रो पहिचान रहन्छ जस्तो लाग्छ। समितिको तर्फबाट मैले यसलाई सुझावको रूपमा रहेँ। र स्वास्थ्यको सवालमा नगर अस्पताललाई पहिलो प्राथमिकतामा राखी बुढानीलकण्ठमा रहेको नगर अस्पतालले यस नगरका नगरवासी यो उमेरका यसलाई यो सेवा सुविधा चाहिँ प्रदान गरिरहेको छ भन्ने कुरा हामीले हाम्रो यस 5 वर्ष अब बाँकी रहेको 3 वर्षको अवधिमा मात्रै गर्न सक्यौँ भने पनि स्वास्थ्यसँग सम्बन्धित बजेट सबै हामीले खर्च गरिरहेका छौँ। स्वास्थ्य चौकी पनि छ, तर भूमिकाको रूपमा नगर सरकारले नगरपालिका स्तरीय नगर अस्पताल मार्फत जनतालाई स्वास्थ्य सम्बन्धी यो कुरा दिइरहेको छ भन्ने कुरा अनुभूत भइरहेको छैन। कुनै एउटा मात्र, जस्तो कि स्वास्थ्य सम्बन्धी नगरमा भएका जनतालाई स्वास्थ्य बिमामा जनताले यति राख्ने र सरकारले यति थप दिने भनेर कुनै एउटा कार्यक्रम लागू गरेर अथवा त्यस्तो कुनै यही कार्यक्रम लागू गर्नुपर्छ भन्ने कुरा भन्दा पनि सम्बन्धित विज्ञहरू समेतको सरसल्लाहमा रहेर हामीले आगामी दिनमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ भन्ने कुरा राखेँ म। र अन्त्यमा यस समितिले गर्नुपर्ने काममा विशेष गरी वार्षिक कार्यक्रमहरू, यस हरेक समिति अन्तर्गतका वार्षिक कार्यक्रमहरू समितिमा छलफल भएर समितिले पास गरे पश्चातको चाहिँ कार्यपालिका अथवा परिषदमा लगेर पास गरेर योजना सम्पन्न गर्ने भयो भने समितिलाई पनि आफ्नो अपनत्व र दायित्व बोध हुनेछ र समिति पनि आफूलाई काम लगाइसकेपछि त जसरी भए नि गर्नुपर्ने देखिन्छ।